तिर पाइन्छ सर।
पाउनु पर्ने।
बालबालिका महिला र पुरुष।
बालबालिका त धेरै छैनन्, लेख्ने हो भने छुट्याउन।
16 भन्दा कमको 1 जना, 2 जना, 3 जना, 5 जना, 6 जना, 7 जना।
धेरै टाइम गरेर काम छैन कि तपाईँको है, जानुहुन्छ पैसा मात्र।
आज मलाई डर पनि लाग्यो, दोस्रोचोटि उहाँसँग धेरै मलाई के भन्नु के भन्नु पर्छ।
एउटा त यहाँबाट दिन्छ है।
हुन्छ हुन्छ जे
मिलाएर भन्छु होइन, त्यहाँदेखि उताको चाहिँ अनि अब के अनुसारको त्यहाँ उहाँ छ नि। त्यो पानी चाहिँ ननिकाल्दिनु हौ, फोहोर बेसी पानी रहेछ भन्ने देखिन्छ। पाँच त यहीँ पुग्नुभयो।
त्यो यो जङ्गल छ नि त्यहाँ चाहिँ देवी थान छ त्यहाँ, त्यसलाई जोडेर।
नमस्कार नमस्कार।
आमा यो औषधि चाहिँ 4 टाइम है, अनि यो चाहिँ राति सुत्ने बेलामा खाना खाइसकेपछि।
हामीसँग अहिले यो कान र कान सम्बन्धी र अपाङ्गता सम्बन्धीको हाम्रो शिविर भइरहेछ। यसमा चाहिँ हामीले विशेष गरेर यस अरुण गाउँपालिकाभरिमा कान सम्बन्धीको 5 जनाको अपरेसनको सेवा, 5 जनाको अपरेसन गर्ने र हामीले 24 जनालाई चाहिँ कान नसुन्नेहरूको लागि हियरिङ एडको प्रयोग गर्ने र 15वटा चाहिँ सहायता सामग्रीको दिने भन्ने भएको हुनाले हामी अरुण गाउँपालिकाभरिमा हामी छनौट गरेर लाने भएकोले अहिलेसम्म यहाँ सिकेटारमा हामीले बिहान 8 बजीदेखि यहाँनिर शिविर गरिरहँदाखेरि 46 जनाको उपस्थिति भएको छ।
स्वास्थ्यसँग सम्बन्धित शिविरहरू जस्तो आज पनि हामीले कान र अपाङ्गता सम्बन्धीको शिविर सञ्चालन गऱ्यौँ। यस अगाडि केही दिन अगाडि मात्रै आँखा शिविर सञ्चालन गरेका थियौँ। लगायतका शिविरहरू घर दैलो सेवासम्म हामीले गरेका छौँ भने अर्को स्वास्थ्य क्षेत्रमा नागरिकहरूलाई पहुँच विस्तार गर्नका निम्ति वडाको लगानीमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम पनि सञ्चालन गरेर लागू गरिसकेका छौँ।
मलाई नजिकको पाएक परेको मेरो सम्बन्धित वार्ड पनि पर्यो, म आइरहन मन लाग्ने ठाउँ। अनि यहाँ मैले वडा अध्यक्षज्यूबाट खबर पाएँ, हिजोतिर काठमाडौँतिर विराटनगरतिर पुग्थेँ।
मलाई त असाध्यै खुसी लाग्छ नि, गरिब गुरुबाहरू टाढा जान सकिँदैन, यहाँ आफ्नो वार्डमा हुँदा सजिलो हुन्छ। धनकुटा गइरहेको थियो, अहिले गाउँमा आउँदाखेरि निकै हर्ष सार्सले सुन्ने बित्तिकै आइयो।